रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
सहकारी ठगी र संगठित अपराधका आरोपी रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश, धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश बदर। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीबीच थाइल्यान्डमा भेटवार्ता, 6 बुँदे प्रस्ताव पारित गर्दै बिमस्टेक सम्मेलन सम्पन्न, समृद्धिका लागि सहकार्य गर्न ओलीको आह्वान। राजावादीले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक घटनाको छानबिन गर्न राज्यव्यवस्था समितिको निर्देशन, संविधान च्यात्ने र व्यवस्था फाल्ने गतिविधि स्वीकार्य नहुने गृहमन्त्रीको स्पष्टोक्ति। महाअभियोग अनुमोदन भएसँगै दक्षिण कोरियाका राष्ट्रपति यून सुक योल पदबाट बर्खास्त, अदालतको फैसला राजनीति प्रेरित भएको युनका कानुन व्यवसायीको आरोप। र इन्डियन प्रिमियर लिगमा लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा जारी, मुम्बई टस जितेर फिल्डिङ गर्दै दुवै टिम राम्रो जितको खोजीमा, दोस्रो जितको खोजीमा। सहकारी ठगी र संगठित अपराधका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा पठाउने आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। लामिछाने र छविलाल जोशीको बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दाको पेशी उप उच्च अदालत तुलसीपुर बुटवल इजलासले यो आदेश गरेको हो। एउटै प्रकृतिको मुद्दामा गएको माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षको लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुना भएपछि सरकारी वकिल कार्यालय रविलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। त्यस्तै छविले पनि धरौटीमा छुट्न पाउनुपर्ने भन्दै निवेदन दर्ता गराउनु भएको थियो। सोही मुद्दामा धरौटी नभएर साधारण तारिखमै मुद्दा लड्न पाउनुपर्ने भन्दै लामिछानेले अर्को निवेदन दर्ता गराउनु भएको थियो। समान प्रकृतिका मुद्दामा छुट्टा छुट्टै निवेदन दर्ता भएपछि उच्च अदालत बुटवलले एकैसाथ हेर्ने आदेश दिएपछि हिजो र आज सगोलमै पेशी उप बहस भएको हो।
ब्याङ्कक सोचपत्र 2030 जारी गर्दै यसपालिको बिमस्टेक शिखर सम्मेलन सम्पन्न भएको छ। यस क्षेत्रको व्यापार विस्तार लगायतका 6 बुँदे प्रस्ताव पारित गर्दै यो बैठक सकिएको छ। त्यसो त बिमस्टेक बैठककै लागि थाइल्यान्डमा रहँदा नै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको वार्ता र छलफललाई चासोका रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली यसपालि प्रधानमन्त्री भइसकेपछि उहाँले चीनको भ्रमण गरिसक्नु भएको छ भने यता भारतको भ्रमण विभिन्न प्रयास गरे पनि सफल भएको थिएन। यो बैठकपछि, यो वार्तापछि उहाँहरू बीचमा अब कतै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत जाने बाटो त खुलेन भनेर अड्कलबाजी लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच थाइल्यान्डको ब्याङ्ककमा भेटवार्ता भएको छ। बिमस्टेक शिखर सम्मेलन सकिए लगतै नेपाल र भारतका प्रधानमन्त्री बीच ब्याङ्ककमा भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। यसअघि झण्डै 7 महिना पहिले दुई प्रधानमन्त्रीबीच अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घको महासभामा भेटवार्ता भएको थियो। असार 31 गते प्रधानमन्त्री बनेपछि ओलीले उत्तरी छिमेकी चीनको भ्रमण गरिसक्नु भएको छ। भारतको भ्रमण भने अहिलेसम्म तय हुन सकेको छैन। ब्याङ्ककमा भारतका प्रधानमन्त्री मोदीसँग भेटवार्ता भएपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत मित्र मोदीजीसँग आत्मीय र सौहार्दपूर्ण कुरा भएको उल्लेख गर्नुभएको छ। उहाँले वार्ता अत्यन्त सार्थक र सकारात्मक भएको बताउनु भएको छ। यसैगरी भारतीय प्रधानमन्त्री मोदीले पनि सामाजिक सञ्जालमा फोटो राख्दै पोस्ट गर्नुभएको छ। मोदीले दुई देशको सम्बन्ध बलियो भएको बताउनु भएको छ। मोदीले नेपालसँगको सम्बन्धलाई प्राथमिकता दिने भन्दै ओलीसँगको भेटमा ऊर्जा, कनेक्टिभिटी, सांस्कृतिक र डिजिटल प्रविधिको क्षेत्रमा कुरा भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा मिल्दोजुल्दो रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्व सङ्कट सिर्जना गरिरहेको समेत बताउनुभयो।
थाइल्यान्डको ब्याङ्ककमा भएको बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बिमस्टेकले लिएका नीति राष्ट्रसङ्घको दिगो विकासको लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग मिल्दोजुल्दो भएको बताउनु भएको हो। उहाँले बिमस्टेकको समृद्ध, लचिलो र खुला भविष्य मार्फत समग्र क्षेत्रको सामाजिक, आर्थिक र पर्यावरणीय विकासमा सहकार्य गर्न जोड दिनुभयो। क्षेत्रीय समृद्धिका लागि मानव संसाधनमा लगानी र व्यापारमा सुधारको आवश्यकता रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले क्षेत्रीय जलवायु परिवर्तन, विपद तयारी र आपतकालीन स्वास्थ्य सेवा लगायतका मुद्दामा समन्वय र सहकार्यलाई प्राथमिकतामा राख्न पनि आह्वान गर्नुभयो। उहाँले डिजिटल मैत्री, पर्यटन, सांस्कृतिक आदान प्रदान र सीमापार लगानीको प्रवर्धनका लागि बिमस्टेकभित्र एकता र समर्पणको आवश्यकता रहेको औल्याउनुभयो। प्रधानमन्त्री ओलीले बिमस्टेक सदस्य राष्ट्रहरूको अर्थतन्त्र समान नभएको स्वीकार गर्दै विशेष आवश्यकता भएका सदस्य राष्ट्रहरूलाई सक्षम बनाउने गरी सहयोग गर्न समेत सदस्य राष्ट्रलाई आग्रह गर्नुभयो। बिमस्टेकले दुई गतिशील क्षेत्रहरू दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको अद्वितीय सहकार्यको उदाहरण दिने भएकाले पनि साझा र एकीकृत प्रयासमा हातेमालो गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभएको छ। सम्मेलनमा थाइल्यान्ड, बङ्गलादेश, भुटान, भारत, म्यानमार र श्रीलङ्काका प्रधानमन्त्रीहरूले पनि सम्बोधन गरेका छन्। यसैबीच ब्याङ्कक सोचपत्र जारी गर्दै बिमस्टेक सम्मेलन आजै सम्पन्न भएको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्धि, लचिलोपन र खुलापनको नारा अन्तर्गत बिमस्टेक ब्याङ्कक भिजन सहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। प्रस्तावमा बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन, यसको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्ति समूह गठन, म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने लगायतका विषय समेटिएका छन्। यसैबीचमा आज सहकारी ठगी र संगठित अपराधका आरोपी रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश दिएको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता भुवन पाण्डे। भुवनजी, रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पुनः फेरि पनि जेल चलान गर्ने आदेश दिएको छ। यस विषयमा थप जानकारी दिनुहोस् न।
हजुर, हिजोदेखि जुन रवि लामिछानेको विषयमा र छवि लामिछानेको विषयमा, बुटोलको छविलाल जोशीको विषयमा जुन बुटोल तुलसीपुर इजलासमा बहस चलिरहेको थियो, बिहिबार र शुक्रबार रकममा चाहिँ छोड्ने भनेर जुन आदेश थियो जिल्ला अदालतको, त्यसको विरुद्धको उपरमा चाहिँ आज जुन जाहेरी थियो त्यो विषयमा चाहिँ आज बहस भयो। बहस हुँदाखेरि आज आदेश चाहिँ रवि लामिछानेलाई चाहिँ थुनामा राख्ने भनेर जुन यहाँबाट भनिएको छ। तर कारणहरू चाहिँ जति बेला रविको खातामा रोशनी गुरुङले खातामा राखेको रकम रविकोमा गएको र सिधै गोर्खा मिडिया नेटवर्कमा पनि गएको देखेको हुनाले उहाँलाई चाहिँ धरौटीमा होइन अब थुनामा राखेर चाहिँ पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा अगाडि बढाउने भनेर उच्चले आदेश गरेको छ।
त्यसो भए उहाँलाई यति बेला थुनामा पठाइसकिएको हो कि के छ त्यहाँको माहौल?
अहिले केही बेर अगाडि मात्र आदेश आएको छ, अब त्यसपछिको प्रक्रिया चाहिँ अब अदालतले गर्ने होला। अहिले चाहिँ आदेश आइसकेको र सार्वजनिक केही बेरमा भएको हुनाले चाहिँ अरू चाहिँ प्रहरीले हेर्ने होला, हामीलाई चाहिँ त्यो विषयमा जानकारी छैन।
हजुर, केही दिन अगाडि मात्र रवि लामिछानेले सभामुखसँगको भेटमा सहकारीको रकम गोर्खा मिडियामा लगेको भनेर मलाई गलत आरोप लगाएको हो, सरकारले गलत आरोप लगायो भनेर पनि बताउनु भएको थियो। यो विषयमा त्यहाँ चर्चा परिचर्चा के छ?
हजुर, अब उहाँले यहाँदेखि चाहिँ अब जुन जिल्ला अदालतको जुन 13 गतेको थुन्चेको आदेश आएको छ, त्यो आदेश अनुसार चाहिँ जुन धरौटीमा किन छोडेको भन्ने उप चाहिँ आज बहस भएको थियो। उहाँलाई किन नथुन्ने भनेर नेपाल सरकारका वकिलहरूले चाहिँ त्यो विषयमा छलफल बहस गरिराख्नु भएको थियो। त्यो हिसाबमा चाहिँ अब त्यही एउटै प्रकृतिको मुद्दामा छविलाल जोशीलाई चाहिँ थुनामा राख्ने, तर रविलाई चाहिँ त्यही प्रकृतिको मुद्दामा किन धरौटीमा छाडियो भन्ने विषयमा चाहिँ पनि बहस भएको थियो।
त्यो एउटै प्रकृतिको मुद्दामा एकजनालाई चाहिँ थुनामा राख्ने, एकजनालाई चाहिँ धरौटीमा राख्नु नहुने, सबै बराबर दोषी भएको हुनाले चाहिँ त्यो आदेश उप चाहिँ बदर गरेर थुनामै राखेर मुद्दा प्रक्रिया अगाडि बढाउने भन्ने छ। त्यस सँगसँगै रवि लामिछानेले पनि जुन 1 करोड धरौटी रकम धेरै भयो, मलाई चाहिँ सामान्य धरौटीमा राखेर मुद्दा लड्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर जाहेरी दिनुभएको थियो उच्च अदालतमा। त्यो विषयमा पनि आजै संयुक्त रूपमा तिनवटा जाहेरी उप बहस भएको थियो। तर एउटै प्रकृतिको मुद्दामा एउटालाई थुना, एउटालाई चाहिँ धरौटीमा राख्ने भन्दा पनि रविको केसमा चाहिँ बदर गरेर थुनामै राखेर।
भुवनजी, छविलाल जोशीलाई थुनामा पठाइसकेको हो यति बेला?
हजुर,
छविलाल जोशीलाई थुनामा पठाइसकिएको छ।
छविलाल जोशी चाहिँ यसअघि नै जुन माघ 29 गते जिल्ला अदालतले आदेश गरेको थियो त्यति बेला नै उहाँलाई चाहिँ थुनामा राखेको। छविलाल जोशी चाहिँ त्यही यही प्रकृतिको मुद्दामा एक उच्चमा जाहेरीमा आउनुहुन्थ्यो। मलाई चाहिँ त्यही प्रकृतिको मुद्दामा किन थुनामा राखियो, रवि लामिछानेलाई चाहिँ किन धरौटीमा छाडियो भनेर उहाँ चाहिँ जाहेरीमा आउनुभएको थियो। समान प्रकृतिका जाहेरी भएको हुनाले संयुक्त त्यो जाहेरीहरूलाई संयुक्त रूपमा पेशी राखेर चाहिँ बहस भएको थियो बिहिबार र शुक्रबार। त्यस उप चाहिँ आज आदेश आएको उच्चबाट।
यो आदेश आइसकेपछि अहिले त्यहाँको वातावरण के छ? किनकि यसभन्दा अगाडि पनि रवि लामिछानेको विषयमा आदेशहरू आउँदा अदालतबाट केही पर रासोपाका कार्यकर्ताहरूले प्रदर्शन पनि गर्ने गरेका थिए, त्यहाँ उपस्थिति जनाउने गरेका थिए। आज के छ माहौल?
हिजोदेखि यहाँ जुन जाहेरी उप चाहिँ बहस चलिरहेको छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कोही कार्यकर्ता देखिनुहुन्थेन। उहाँको पक्षमा बहस गर्ने न्यायाधिवक्ताहरू मात्र देखिनुहुन्थ्यो भने आज पनि सामान्य छ स्थिति, कोही हुनुहुन्न, उहाँको पक्षका वकिलहरू मात्र हुनुहुन्छ। अवैध बयान चलेको हुनाले चाहिँ छ अहिले उच्च।
हस्, जानकारीको लागि धन्यवाद भुवनजी। उहाँ हुनुहुन्थ्यो भुवन पाण्डे, संवाददाता। हामीलाई सहकारी ठगी र संगठित अपराधमा यो आरोप लागेका रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले आदेश दिएको छ। यो आदेशपछि उहाँलाई आज थुनामा पठाउँछ या पठाउँदैन, के छ स्थिति लगायतको विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो। अब अन्य प्रसङ्गतर्फ लागौं। पाँचथरमा वन डढेलोमा परी जलेर घाइते भएका दुईजनाको मृत्यु भएको छ। बिहिबार फिदिम 13 जौवारीको जंगलमा लागेको डढेलोमा फस्दा जलेर गम्भीर घाइते भएकी फिदिम 13 की 47 वर्षीय उषा कलाराई नेम्वाङको शुक्रबार निधन भएसँगै मृतकको संख्या 2 पुगेको हो। यसअघि खुम्बायक गाउँपालिका 3 की 22 वर्षकी प्रतिमा सम्बा हाम्फेको उपचारका लागि ल्याउने क्रममा निधन भएको थियो। नेम्वाङको एम्बुलेन्सबाट काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल ल्याउँदै गर्दा सिन्धुलीको खुरकोट पुग्दा निधन भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी कौशल बुढाथोकीले जानकारी दिनुभयो। कुमायकको डढेलोमा पर्दा घाइते भएका 3 जनालाई उपचारका लागि विराटनगर पुर्याइएको छ। डढेलो बस्तीमा पस्दा कुमायकमा मात्रै 7वटा घर जलेका छन्। कुमायक गाउँपालिकाले पीडित परिवारलाई शुक्रबार राहत उपलब्ध गराएको छ। यसैबीच वनमा आगो लगाउने 4 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा दर्ता गरेको छ। नन्दकेशर नेम्वाङ, सुकमाया तामाङ, सजिता खजुम र दिल खजुमलाई पक्राउ गरी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। उता सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा पाल्पाको रिब्दीकोट गाउँपालिका 7 का 61 वर्षीय टेक बहादुर सर्तुङ्गे मगरको जलेर मृत्यु भएको छ। भिरमा लागेको डढेलो निभाउने क्रममा लप्काले भेटेपछि लड्दा टेकबहादुरको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक सन्दीप बेलबासेले जानकारी दिनुभयो। वडा सदस्य रामबहादुर राणाका अनुसार डढेलो 3 दिनदेखि लागिरहेको छ। उता रम्भा गाउँपालिकाको रेमीघा डाँडा जंगलमा 3 दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। त्यस्तै धनकुटा सदरमुकाम नजिकको घेल्पे र बडहरे सामुदायिक वनमा लागेको आगो पनि नियन्त्रणमा आउन सकेको छैन। सेना, प्रहरी र स्थानीय मिलेर बस्ती आसपासको क्षेत्रमा लागेको आगो नियन्त्रणमा लिए पनि वनमा भने आगो लागि नै रहेको छ। सरकारले राजनैतिक सिद्धान्तको आधारमा नभई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानलाई नै उल्ट्याउने उद्देश्यले काठमाडौँको तीनकुनेमा मच्चाइएको अराजकतामा संलग्नले उन्मुक्ति नपाउने प्रश्न पारेको छ। संसदको राज्य व्यवस्था समितिलाई चैत 15 गतेको घटनाबारे जानकारी दिँदै गृहमन्त्री रमेश लेखकले जनताको शासन व्यवस्था खोज्ने प्रयास सफल हुन नदिइने बताउनुभयो। संसदीय समितिले भने घटनाको निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न निर्देशन दिएको छ।
राज्य व्यवस्था समितिमा गृहमन्त्री लेखकले चैत 15 गते राजावादी समूहले गरेको प्रदर्शन आन्दोलन नभएर अराजकता भएको बताउनुभयो। घटनाको निष्पक्ष छानबिन हुने र आपराधिक गतिविधिमा संलग्नलाई कानून अनुसार कारबाही गर्ने प्रतिबद्धता गृहमन्त्री लेखकको छ।
मानिसलाई बिना प्रमाण, कुनै मानिसलाई बिना आपराधिक संलग्नता मुद्दा चलाइँदैन, दुःख दिइँदैन। तर संलग्न भएका मानिसलाई कानुन बमोजिम कारवाही गरिन्छ, कुनै हालतले छोडिँदैन।
चैत 15 गते राजावादी समूहले तीनकुने क्षेत्रमा गरेको हिंसात्मक गतिविधिमा एकजना पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो भने सञ्चार गृहसहित व्यक्ति तथा सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनी भएको थियो। राज्य व्यवस्था समितिको आजको बैठकमा सांसदहरूले घटनाबारे गृहमन्त्रीको जवाफले मात्रै नपुग्ने भन्दै न्यायिक छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
मैले माग गर्छु यो 15 गतेको घटनाको चाहिँ छानबिन आयोग बन्नपर्छ। मलाई लाग्छ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको माग पनि हुनसक्छ र मेरो व्यक्तिगत रूपमा म सांसदको हिसाबले पनि यतिले मात्रै पुग्दैन, न्यायिक छानबिन समिति गठन हुनुपर्छ, गठनको माग गर्छु मैले एउटा कुरा।
सांसदहरूका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले भने घटनाको कारण, व्यक्ति र घटना आपराधिक थियो भन्ने पुष्टि भइसकेकाले न्यायिक समितिको आवश्यकता नरहेको बताउनुभयो। राज्यका अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेपछि दोषीलाई कारबाही गरिने उहाँको भनाइ छ।
आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। यो कुनै राजनीतिक घटना होइन, एकपटक फेरि निवेदन गर्छु, कुनै राजनीतिक दर्शन, आदर्श, चेतना, मान्यतामा भएको घटना होइन।
सांसदहरूले आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि नै गाडी गुडाउँदा समेत पक्राउ किन नगरेको भन्दै दलहरूको कार्यालय र सञ्चार गृहमा समेत आक्रमण हुँदा पनि सरकार गम्भीर नहुनुले आशंका उब्जेको बताए।
दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएको हामीले भिडियो देखाएको छौँ, प्रहरीले घेरा हालेको भिडियो देखाएको छौँ। हिजो पनि टेलिभिजनबाट मैले त्यो हेरेको थिएँ। त्यो नियन्त्रणमा लिइसकेपछि दुर्गा प्रसाईलाई किन छाडियो र आजसम्म ऊ कहाँ छ?
प्रहरी नेतृत्वको दाबी भने अनावश्यक बल प्रयोग नगरिएको र अनियन्त्रित भिड र वितण्डा रोक्न प्रयास गरिएको तथा सभास्थलमा हस्तक्षेप नगरेको भन्ने छ।
सुरुमै त्यो सभास्थलतिर नगइकन चाहिँ प्रहरीको ब्यारिकेड आइसकेपछि त्यो हिसाबमा भएको हुनाले त्यहाँ केही अलिकति तलमाथि भएको हो। तथापि त्यो दिनको सुरक्षा अवस्थाअनुसार सुरक्षा फौजले गरेको काम चाहिँ ज्यादै न्यून क्षतिका बावजुद पनि हामीले त्यसमा गरेका छौँ।
सीमित स्रोत साधनभित्र रहेर त्यसमा अधिकतम रूपमा लचक भएर कमभन्दा कम क्षति हुने गरी हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी बढ्यौँ।
सांसदहरूले एकै दिन दुईवटा आन्दोलन गर्न अनुमति किन दिएको, विमानस्थलदेखि इन्धन डिपो, संसद भवन र सञ्चार गृहसम्म तीनकुने क्षेत्रमा भएकाले किन सावधानी नअपनाएको भन्दै मन्त्री लेखकलाई प्रश्न गरेका थिए। गृहमन्त्रीको जवाफ भने अनुमति लिनेहरूले कुनै खालको अशान्ति हुँदैन भनेर विश्वस्त पारेपछि दिएको भन्ने थियो।
मलाई सिनामङ्गल क्षेत्र कस्तो लाग्छ भने यो विमानस्थल पनि यहीँ छ, इन्धन डिपो पनि ठुलो भण्डारण त्यहीँ छ, पेट्रोल पम्पदेखि मिडिया हाउसहरू पनि त्यसैमा छन्। सिनामङ्गल तीन कुने जसो संवेदनशील ठाउँमा जो सुरक्षाको राडरभित्र पर्छ होला, आज त्यो ठाउँमा हामीले कल्पना गरेका व्यक्तिहरूलाई तिमीहरूले त्यहाँ कार्यक्रम गर भन्नु सुरक्षा निकाय हाम्रो कमी कमजोरी हो कि होइन?
प्रारम्भमै निवेदन गरेका थिएँ, दुवै प्रदर्शनकारी समूहले अथवा समाजवादी मोर्चाले पनि र तीनकुनेमा भएको प्रदर्शनले पनि हाम्रो कुनै खालको अशान्ति हुँदैन, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, आफ्ना कुरा भन्छौँ, मञ्च बनाउँछौँ, आफ्ना कुरा भन्छौँ, घर जान्छौँ भनेर पटक पटक आश्वस्त गरे। जिल्ला प्रशासन कार्यालयमा, प्रहरीमा, सबै ठाउँ।
गृहमन्त्री लेखकले राजावादी समूहले लोकतन्त्रको पहरेदार कान्तिपुर टेलिभिजन सहित सञ्चार गृहको भवनमा जानी जानी नै ढुङ्गामुढा प्रहार गरिएको बताउनुभयो। राज्य व्यवस्था समितिले तीनकुनेमा प्रदर्शन गर्न नदिन, प्रहरीलाई स्रोत साधनका लागि आवश्यक बजेट व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब सम्पादकीय।
काठमाडौँको तीनकुने केन्द्रित राजावादी समूहको प्रदर्शनका क्रममा व्यक्तिको ज्यान जाने गरी भएको तोडफोड, आगजनी र लुटपाटको निष्पक्ष छानबिनका लागि न्यायिक समिति वा आयोग बनाउन सदनदेखि सडकसम्म माग भइरहेको छ। चैत 15 गते तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शन, आगजनी, सरकारी र निजी सम्पत्तिमा लुटपाट र तोडफोडले व्यवस्था, विधि र संविधानको उल्लङ्घन भएको भन्दै चौतर्फी विरोध समेत जारी छ। तर त्यो हिंसात्मक घटना भएको एक साता बितिसक्दा पनि न्यायिक छानबिनप्रति सरकारले चासो दिएको छैन। प्रदर्शन हिंसक बन्नुमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत छानबिनको दायरामा आउनुपर्ने माग भइरहँदा निष्पक्ष न्यायिक जाँचबारे सरकार मौन छ। नेपाल प्रहरीले भने छानबिनका लागि आफू नै सक्षम रहेको बताइरहेको छ। आन्दोलनकारीले नै यो घटना गराएको हो या घुसपैठ भएको हो भन्ने सत्य तथ्य सार्वजनिक गर्नुपर्ने दायित्व सरकारकै हो। तर घटनाको वास्तविकता सार्वजनिक नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्ट्रमबाटै पूर्व राजा ज्ञानेन्द्र शाह मुख्य जिम्मेवार भएको बताइसक्नु भएको छ। यदि दोषी हुन् भने पूर्व राजालाई जिम्मेवार बनाउन सरकारले किन सकेको छैन त? प्रधानमन्त्रीले पूर्व राजा नै दोषी रहेको किटानी प्राप्त सूचनाकै आधारमा गर्नुभएको होला। यसकारण कि त पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउनुपर्छ, नभए हचुवाका भरमा आरोप लगाएको ठहरिन सक्छ। त्यसैले घटनाको दोषी ठहर गरेर कारबाही गर्न पनि सबैभन्दा उत्तम भनेको न्यायिक समिति गठन गरेर छानबिन गर्नु नै हो। तर त्यसतर्फ सरकारले चासो नदिँदा अराजकता र हिंसा मचाउनेहरूलाई बल पुगेको छ। तीनकुनेमा तोकिएको आमसभा स्थल कसरी रणमैदान बन्यो त्यो छानबिनपछि यकिन हुने नै छ। तर घटनामा व्यक्तिको ज्यान जानु, माइकबाटै घोषणा गरेर सञ्चार माध्यम तथा व्यापारिक प्रतिष्ठानमा ताकी ताकी नियोजित तरिकाले आक्रमण, आगजनी र लुटपाट गर्नु राजावादी समूहले गरेको ज्यादती हो भन्नेमा कुनै शङ्का छैन। त्यसैले घटनामा को को संलग्न भए भन्ने यकिन तथ्य सार्वजनिक नगरी हचुवाका भरमा एकले अर्कोलाई आरोप लगाउने र हल्का फुल्का टिप्पणी गर्नु पनि उचित हुँदैन। त्यसमाथि सामाजिक सञ्जालमा आएका कतिपय भिडियोबारे समेत प्रश्न उठेका छन्। घटनाका मुख्य आरोपी र सुरक्षा जानकारीमै रहेको ठानिएका दुर्गा प्रसाई कसरी फरार भए, यो अर्को रहस्यको विषय हो। आफू चढेको गाडी सुरक्षाकर्मीमाथि जबरजस्ती पेलेर सिङ्गो प्रहरी सङ्गठनमाथि नै धावा बोलेर फरार भएका प्रसाईले अहिले सामाजिक सञ्जालबाटै चुनौती दिइरहँदा पनि पक्राउ परेका छैनन्। यो सुरक्षा निकायको कमजोरी हो वा लाचारी हो, यो अर्को प्रश्न छ। प्रसाई सुरक्षाकर्मीको घेरा तोडेर भाग्न कसरी सफल भए र कहाँ कमजोरी भयो भन्ने तथ्य समेत सार्वजनिक गर्नुपर्नेछ। त्यसो त घटना भएकै दिनदेखि गृह प्रशासनले घटना यति गम्भीर होला भनेर आंकलन गरेका थिएनौँ भनिरहेको छ। यो आफैमा सुरक्षा चुकको प्रमाण हो। पहिल्यै थाहा भएको कार्यक्रममा पल पलका सूचना लिएर आवश्यक रणनीति तय गर्दै जानु नै सुरक्षा फौजको काम हो। तर यहाँ कमजोरी भएको देखिन्छ। राजावादीहरूले गराएको घटना आपराधिक भएको थाहा भइसकेकाले न्यायिक समितिको औचित्य नहुने र प्रहरीले नै त्यसको छानबिन गरिरहेको गृहमन्त्री रमेश लेखकले संसदीय समितिमा जानकारी गराउनु भएको छ। गृहमन्त्रीको भनाइ पनि सरकारको तर्फबाट हेर्दा तथ्य र प्रमाणमा आधारित नै होला। तर तीनकुनेमा भएको घटनालाई यथार्थ रूपमा बाहिर ल्याउन र भविष्यमा यस्ता घटना हुन नदिन पनि स्वतन्त्र न्यायिक आयोग बनाएरै समाधान खोज्नु आवश्यक छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटबारे थप जानकारी दिन प्रधानमन्त्री ओलीका प्रेस संयोजक समेत रहेका राष्ट्रिय समाचार समितिका पत्रकार प्रकाश सिलवाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज भेटवार्ता भएको छ।
धन्यवाद विकासजी।
दुई प्रधानमन्त्री बीच खासमा के कुरामा छलफल भयो?
अब धेरै कुरा त बाहिर आइ नै सकेको छ, तपाईँहरूले प्रसारण गरिसक्नु भएको छ। खास गरी यो भेटघाट चाहिँ अलि विशिष्ट खालको हुन गएको छ। उहाँहरूबीच एक्लै एक्लै भेटवार्ता भएको हुनाले विस्तृत जानकारी हामीले दिन सक्दैनौँ।
नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीबाट आफ्ना सामाजिक सञ्जालमा व्यक्त भएका धारणा, जानकारीहरू र प्रधानमन्त्री केपी शर्मा ओलीले
प्रकाशजी, तपाईँ पनि प्रधानमन्त्री ओलीको सचिवालयमा हुनुहुन्छ, प्रधानमन्त्रीले केही भनिहाल्नुभयो कि भेटवार्ताको बारेमा तपाईँसँग?
हामीले उहाँलाई संक्षिप्त रूपमा सोध्ने अवसर पाएका थियौँ। उहाँले उत्साहपूर्ण, राम्रो, सकारात्मक, सौहार्दपूर्ण विविध विषयमा खुलेर छलफल भएको रूपमा यस भेटघाटलाई प्रतिक्रिया दिनुभएको छ, टिप्पणी गर्नुभएको छ। त्यसभन्दा विस्तृत जानकारी चाहिँ अहिले हामीसँग छैन विकासजी।
प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई पनि ब्रिफ गर्नुभयो होला नि, यो भयो भनेर। परराष्ट्र मन्त्रालयका अधिकारीसँग तपाईँको सम्पर्क भएको छ कि?
होइन, त्यसपछि लगत्तै दुई प्रधानमन्त्री बीचको भेटवार्ता लगत्तै चाहिँ थाइल्यान्ड स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोहमा चाहिँ सामान्य प्रधानमन्त्री सहित सबै भ्रमण दलका सदस्यहरू जानुपर्ने भएको हुनाले र त्यो ब्याङ्ककको अलिक छेउमा पर्ने भएको हुनाले बाटोको पनि समय लामै थियो। त्यस कारणले धेरै कुराकानी उहाँहरूको बिचमा उच्च स्तरीयमा पनि कुराकानी सेयरिङ हुन पाएको जस्तो लाग्दैन। तर जहाँसम्म जे कुराहरू आएका छन् सकारात्मक रूपमा अब घनिष्ठ छिमेकीको नाताले नेपाल र भारतको बिचको सम्बन्धलाई
भनेको थाइल्यान्डमा मोदी र ओली बीच भेटवार्ता हुँदाखेरि कुरा सकारात्मक भयो, तर सकारात्मक के भयो भन्ने समाचार चाहिँ मिडियाले दिन नपाउने भए।
होइन, अब त्यो त अब उहाँहरूले आगामी दिनमा व्याख्या गर्नुहोला अथवा त्यसका कार्यान्वयन रूपमा जाँदाखेरि सम्बन्धित निकायबाट, च्यानलबाट विविध पक्षमा खबरहरू अथवा कार्यान्वयनमा आउलान्, सकारात्मक परिणामहरू कार्यान्वयनमा आउँदाखेरि नै हामीले त्यसको लाभ लिन सकौँला भन्ने अपेक्षा गर्नु पर्ला विकासजी।
यो भेटवार्ता चाहिँ कति समय भएको थियो?
भेटवार्ता करिब 40 मिनट जति भएको थियो।
यो आफैमा अर्थपूर्ण छ। त्यसमाथि पनि एक्ला एक्लै भेटवार्ता नरेन्द्र मोदीले दुर्लभै रूपमा गर्नुहुन्छ होइन, यो पनि आफैमा अर्थपूर्ण छ।
हजुर हजुर। अब अर्थ त विभिन्न लगाउन सकिन्छ, तर समग्रमा चाहिँ यस भेटवार्तालाई र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्डको औपचारिक भ्रमण र शिखर सम्मेलनको सम्बोधन सहभागिता समग्र पक्षलाई उहाँ स्वयंले नेपाली राजदूतावासको अहिले साँझको कार्यक्रममा यो भ्रमण अनि सम्मेलन र द्विपक्षीय भेटवार्ताहरू सफल र ऐतिहासिक रहेको चाहिँ त्यहाँ पनि त्यहाँ स्थित कूटनीतिज्ञहरू र भ्रमण दलका सदस्यहरूलाई त्यो जानकारी गराउनु भएको छ। उहाँले त्यो कुराहरू संक्षेपमा व्यक्त गर्नुभएको छ।
ओली र मोदीले आफ्नो सोसल मिडियाबाट भेटको बारेमा जानकारी चाहिँ गराउनु भएको छ। यसबारे प्रधानमन्त्री ओलीको सचिवालयले छुट्टै कुनै स्टेटमेन्ट जारी गर्छ?
सामान्यतया विकासजी, तपाईँलाई थाहा छँदैछ, अहिले सामान्य प्रधानमन्त्रीको सचिवालयले छुट्टै प्रेस नोटहरू, प्रेस विज्ञप्तिहरू औपचारिक रूपमा त्यसरी जारी गर्दैन। हामीले हाम्रा न्युज का विभिन्न सोसियल मिडियाका कम्युनिकेसन टुल्सहरूबाट, यस्तै सञ्चार माध्यमहरूबाट समाचारहरू, खबरहरू साथीहरूले पनि दिनुहुन्छ, हामीले पनि सम्प्रेषण गर्छौँ। त्यसलाई चाहिँ धेरै फर्मलाइज गरेर चाहिँ हरेक दिनको गतिविधिहरूलाई प्रेस विज्ञप्तिकै माध्यमबाट चाहिँ आउँदैन। अब कूटनीतिक सम्बन्धमा चाहिँ अब परराष्ट्र मन्त्रालयले समग्र भ्रमणको विषयलाई, शिखर सम्मेलनको विषयलाई भोलि सामान्य प्रधानमन्त्रीको स्वदेश फिर्तीका क्रममा जारी हुने प्रेस वक्तव्यमा धेरै कुराहरू आउलान्।
ओलीले ब्याङ्ककमा थाइल्यान्डमा गएर मोदीलाई भेटे पनि ओलीको भारत भ्रमण के हुन्छ भन्ने धेरै चासो छ। यो बारेमा केही यहाँलाई थाहा भयो कि?
त्यसबारेमा अहिले केही जानकारी छैन विकासजी। अब
यसबाहेक अब यो बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्नुभयो नि, यसमा मुख्य मुख्य विषय नेपालले उठाएका नेपालको चासोका विषयहरू के पाउनुभयो?
भारतका प्रधानमन्त्रीलाई पनि नेपाल भ्रमणको निम्तो चाहिँ यसअघि नै प्रधानमन्त्रीज्यूले दिइसक्नु भएको छ। हजुर,
बिमस्टेक सम्मेलनमा आज प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो, त्यसमा उहाँले उठाउनुभएका मुख्य मुख्य विषय, खास गरी नेपालसँग सरोकार रहेका चासो रहेका विषयहरू के के रहे?
हाम्रो प्रधानमन्त्रीले भन्नुभयो।
हजुर हजुर,
ए त्यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनको पूर्ण विवरण हामीले सम्प्रेषण गरिसकेका छौँ, यहाँहरूले पाइ पनि सक्नुभएको छ। त्यसमा विशेष पक्षहरू छन्। खास गरी बिमस्टेकको यो छैटौँ शिखर सम्मेलनको मुख्य थिमको विषयको रूपमा रहेको यो जुन चाहिँ प्रस्परस, रिजिलेन्ट र ओपन बिमस्टेक भन्ने जुन चाहिँ थिम छ, त्यस अन्तर्गत रहेर चाहिँ यसलाई कार्यान्वयनको क्रममा जाँदाखेरि यसका घोषणापत्रहरू, भिजन 2030 का विषयवस्तुहरू, घोषणापत्रहरूलाई कार्यान्वयनमा जानको लागि उत्प्रेरित गर्ने खालका विषयवस्तुहरू र खास गरी जलवायु परिवर्तनबाट जोखिममा रहेको नेपाल जस्तो कार्बन उत्सर्जनमा न्यून योगदान गरे तापनि क्षति बेहोर्न विवश हुन सक्ने स्थिति भएको मुलुकको लागि र समग्र विश्व शान्ति र मानवीय सुरक्षाका लागि साझा प्रयास र यस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूको कार्यमुखी कार्यान्वयनमा चाहिँ उहाँले जोड दिनुभएको पाइन्छ। र खास गरी समृद्ध नेपाल सुखी नेपाली जुन नेपालको राष्ट्रिय आकाङ्क्षा छ त्यो राष्ट्रिय आकाङ्क्षा चाहिँ बिमस्टेकको मेन थिम र राष्ट्रसङ्घीय जुन युएन गोल छ त्यसको लक्ष्यसँग चाहिँ अभिन्न रूपमा त्यसको प्रतिध्वनित हुने भएको हुनाले नेपालले अगाडि गरिरहेको समृद्ध नेपाल सुखी नेपालको यात्रामा चाहिँ सहकार्यको लागि पनि उहाँले आह्वान गर्नुभएको छ र बिमस्टेकका संयन्त्रहरूलाई प्रभावकारी कार्यान्वयनका लागि पनि उहाँले जोड दिनुभएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस संयोजक एवं राष्ट्रिय समाचार समितिका पत्रकार प्रकाश सिलवाल। बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने प्रयास गरेकै कारण आफूलाई सरकारले बर्खास्त गरेको दावी गर्नुभएको छ। उहाँले प्राधिकरणबाट बाहिरिए पनि आगामी दिनमा ऊर्जा क्षेत्रको विकासमा जुनसुकै जिम्मेवारी लिन तयार रहेको पनि बताउनुभयो। पुनर्बहालीको लागि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरे लगत्तै घिसिङले आज पत्रकार सम्मेलन गरी आफूले व्यक्ति विशेषको आदेशभन्दा कानुन मानेको बताउनुभयो। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिरहेका बेला राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर आफूलाई हटाइएको उहाँको आरोप थियो।
उसको उक्त बक्यौता रकम असुल गर्ने बाटो लिएँ। त्यसैले मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए। तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन।
घिसिङले राज्यका जिम्मेवार व्यक्तिले प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गरेर संसदको समेत दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले प्राधिकरणमा काममा रहँदा 6 पटकसम्म अर्थहीन विषयमा विवरण तथा स्पष्टीकरण माग गरेर मुख्य कामबाट अल्मल्याउने प्रयास गरिएको बताउनुभयो। 4 पटकसम्म लाइन काटेर उद्योगहरूबाट बक्यौता उठाउने प्रयास गर्दा माथिल्लो निकायबाटै अवरोध सिर्जना गरिएको उहाँको भनाइ छ।
नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ।
घिसिङले सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको मनोबल गिराउन सुनियोजित आक्रमण गरिएको आरोप लगाउनुभयो। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति र विद्युत नियमन आयोगमा जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अधिकार माग गर्दै शिक्षक सहकारीदेखि मिटर ब्याज पीडितसम्म सडकमा आउनुलाई के भन्ने? ए न्यायको खोजी, बी सरकारलाई दबाब दिन, सी आआफ्नै स्वार्थ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए न्यायको खोजीमा 39%, बी सरकारलाई दबाब दिनमा 29% र सी आआफ्नै स्वार्थमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। अदालतले पुनर्बहालीको लागि अन्तरिम आदेश नदिएपछि पत्रकार सम्मेलन गरेर विदा भएका कुलमान घिसिङलाई के भन्नुहुन्छ? ए अदालतलाई विश्वास गर्नु, बी दाउपेचको परिणाम, सी सक्षमता छ पर्खनु, क्षमता छ पर्खनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पेशागत हकहितको सुनिश्चितता सहित विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत सामुदायिक विद्यालयका शिक्षकहरूले आज तेस्रो दिन पनि काठमाडौँमा प्रदर्शन गरे। उनीहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्ता समेत अस्वीकार गरेका छन्। वार्ताको नाममा आफूहरूलाई अल्मल्याउन खोजिएको भन्दै उनीहरूले आन्दोलनलाई नै निरन्तरता दिने उद्घोष गरेका हुन्।
आन्दोलनरत शिक्षकका मागप्रति सरकार गम्भीर रहेको भन्दै शिक्षा मन्त्री मार्फत कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शुक्रबार दिउँसो 3 बजे वार्ताका लागि आह्वान गर्नुभयो।
संवाद, छलफल र कसरी त्यसलाई हामीले एकदम राम्रो।
तर शिक्षकहरूले वार्तामा सहभागी नभई दिनभर बानेश्वर केन्द्रित सडक प्रदर्शन गरे। विद्यालय शिक्षा ऐन र शिक्षकहरूको हक हित र अधिकारको सुनिश्चितताको माग गर्दै देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भई 3 दिनदेखि अनिश्चितकालीन सडक आन्दोलनमा छन्। उनीहरूले गीत, कथा, कविता र नाचगानको माध्यमबाट आफ्ना मागहरू प्रस्तुत गर्दै सरकार र सांसदहरूलाई दबाब दिइरहेका छन्।
कुनै माध्यमबाट कसैलाई गीत आउँछ, कसैलाई भजन आउँछ, कसैलाई चुड्का आउँछ, कसैलाई एउटा सोरठी नाच आउँछ। त्यही भएर हाम्रो समुदायमा एउटा यो भजन कीर्तन भन्ने शैली रहेको छ। यसका माध्यमबाट सरकारलाई हामीले दबाब दिएको छ।
यसअघि बिहिबार शिक्षा मन्त्रालयले बोलाएको वार्तामा पनि शिक्षकहरू गएका थिएनन्। शिक्षकहरूले अध्यादेशबाट भए पनि कानुन बनाउन माग गरेका छन्।
अध्यादेशबाट ल्याउन हुने होइन, अरू कुरा जम्मै अध्यादेशबाट ल्याउनु पर्यो, संसद बोलाउनु पर्यो, 5-6 दिन बोलाए पनि हुन्छ, अहिलेबाट सुरु गर्दा भयो नि। तर यो जुन स्थिति छ यो राज्यका लागि विकराल स्थिति हो, राज्यमाथिको विश्वास गुम्नु हो। यत्रो धेरै शिक्षकले राज्यमाथिको विश्वास गुमाउनु, आन्दोलन घोषणा गर्नु, सडकमा आउनु भनेको त्यो बाध्यता हो। त्यसैले यो विश्वास जित्नका लागि पनि सरकारले हाम्रो अनुकूलको कुरा गरिदिनुपर्छ।
सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको पेसागत माग सुनिश्चितता हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई बाध्य पार्ने रणनीति शिक्षकहरूको छ।
शिक्षा ऐन जारी गरोस्, सम्पूर्ण शिक्षक र अनि कर्मचारी इसिडीहरू राहतहरू सबैलाई चाहिँ सरकारले हेरोस्, सम्बोधन गरोस् भनेर हाम्रो शिक्षा ऐन जारी गरोस् भनेर चाहिँ हाम्रो यही माग हो।
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा समितिमा विचाराधीन छ। हिउँदे अधिवेशन भर्खरै सकिएकाले तत्काल संसदबाट विधेयक पारित हुने अवस्था छैन। संसदीय प्रक्रियामा रहेको विधेयक फिर्ता नगरी अध्यादेश ल्याउने अवस्था पनि छैन। तर शिक्षकहरूले अडान कायमै राखेर आन्दोलनमा रहँदा सरकारलाई अप्ठ्यारो परेको छ।
संवाद, छलफल र कसरी त्यसलाई हामीले एकदम राम्रो परिष्कृत बनाउन सक्छौँ हाम्रो विधेयक र भोलि आउने कानुनले चाहिँ सबैलाई एउटा जवाफदेही बनाउने कुरा, मर्यादित बनाउने कुरा, सुव्यवस्थित गर्ने कुरा र शिक्षाको एउटा नयाँ सञ्चार गर्ने कुरामा हामी कसरी जान सक्छौँ भन्ने कुरामै संवाद गरौँ भनेर मैले उहाँहरूको धरनामा जाँदा पनि भनेको थिएँ। औपचारिक अनौपचारिक सबै खालका संवादहरूका लागि खुल्ला छ मन्त्रालयमा भनेर मैले भनेको छु।
आन्दोलनरत शिक्षकको मागप्रति गम्भीर भई नेपाल सरकारले नेपाल शिक्षक महासङ्घ र आन्दोलित शिक्षकलाई वार्ताको लागि आह्वान गरेको छ। तर शिक्षकहरूले भने आफूहरूलाई अल्मल्याउन खोजिएको बताइरहेका छन्, जसले गर्दा नेपाल शिक्षकहरूको माग र आन्दोलन झन्झन पेचिलो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
हामीलाई स्टुडियोमा प्राप्त जानकारी अनुसार जाजरकोटको प्याक केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पबाट क्षति भए नभएको बारेमा केही बेरमा विवरण आउनेछ। भूकम्पको धक्का रुकुममा पनि महसुस गरिएको जानकारी प्राप्त भएको छ। जाजरकोटमा भूकम्पको धक्का महसुस गरेको छ। भूकम्पबाट क्षति भए नभएको विवरण आउन बाँकी नै छ।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंकले सहकारी संस्थामा प्रति व्यक्ति 10 देखि 50 लाख रुपियाँसम्म मात्र बचत गर्न सकिने गरी सहकारी सम्बन्धी मापदण्ड लागू गरेको छ। सहकारी अभियन्ताहरूले भने बजारको अध्ययन नगरी राष्ट्र बैंकले मापदण्ड तयार गरेको आरोप लगाएका छन्। नेपाल राष्ट्र बैंकले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि मापदण्ड तथा निर्देशन 2081 जारी गरेको हो, जसमा एउटा मात्र जिल्ला कार्यक्षेत्र भएका सहकारीले प्रति व्यक्ति 10 लाख, एकभन्दा बढी जिल्ला कार्यक्षेत्र भएकोले 25 लाख र एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएकोले 50 लाख रुपियाँसम्म मात्रै जम्मा गर्न सकिने मापदण्ड लागू गरेको हो। गत पुस 14 गते अघि बचत गरेकाहरूको हकमा भने 2 वर्षभित्र यस्तो मापदण्डमा ल्याउनु पर्नेछ। गत चैत 18 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनमा भने पुँजी कोषको 10% भन्दा बढी बचत गर्न नपाउने सीमा राखिएको थियो। केही समय अन्तरालमा नै सरकार तथा सरकार मातहतका निकायबाट फरक व्यवस्था गरिनु उचित नभएको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। जोखिम नोक्सानी व्यवस्थापनको लागि 100% रकम प्रोभिजन गर्ने व्यवस्था पनि मापदण्डमा गरिएको छ। अहिले पनि केही सहकारीले यस्तो मापदण्ड पालना गर्दै आएको ढकालको दाबी छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको प्रयासकै कारण लगानी मैत्री ब्याजदर कायम भएको बताउनु भएको छ। आफ्नो 5 वर्षे कार्यकालको समीक्षा गर्दै गभर्नर अधिकारीले सही नीतिकै कारण कोरोना महामारीका बेलामा अर्थतन्त्रमा ठूलो समस्यामा नपरेको र अहिले रुस युक्रेनको युद्धका कारण सिर्जित महँगी पनि भोग्नु नपरेको दावी गर्नुभएको छ। गभर्नर अधिकारी आइतबारदेखि अवकाशमा जाँदै हुनुहुन्छ। आइतबार सार्वजनिक बिदा भएकोले उहाँले आजै राष्ट्र बैंकबाट औपचारिक रूपमा बिदा लिनुभएको हो। 2076 चैत 24 गतेको मन्त्रीपरिषद बैठकले अधिकारीलाई 5 वर्षे कार्यकालको लागि नियुक्त गरेको थियो। गभर्नर अधिकारीले आफ्नो कार्यकालमा अपनाएका केही नियमले तत्कालका लागि केही समूहलाई बेफाइदा गरे पनि दीर्घकालमा देशलाई फाइदा हुने तर्क गर्नुभयो।
सम्बन्धी नयाँ व्यवस्था, चालु पुँजी कर्जा मार्गदर्शन जस्ता केही महत्त्वपूर्ण व्यवस्थाहरू वित्तीय प्रणालीको दीर्घकालीन हितमा समर्पित व्यवस्थाहरू हुन्। उक्त व्यवस्थाहरू कतिपय व्यक्ति, समुदाय र क्षेत्रलाई अल्पकालीन असहजता महसुस भए पनि यी व्यवस्थाहरूबाट दीर्घकालीन रूपमा वित्तीय प्रणाली र समग्र अर्थतन्त्रको लागि आवश्यक, अत्यावश्यक र महत्त्वपूर्ण सुधारका रूपमा रहनेछन्।
2078 चैतमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गभर्नरमाथि छानबिन समिति बनाएपछि उहाँ निलम्बनमा पर्नुभएको थियो। यसलाई गभर्नर अधिकारीले बिदा लिने क्रममा राष्ट्र बैंकमाथि भएको ठाडो हस्तक्षेपको रूपमा अर्थ्याउनु भएको छ। तत्कालीन समयमा राष्ट्र बैंकको स्वायत्तता सर्वोच्च अदालतले जोगाइदिएको समेत उहाँले बताउनुभयो।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा आज सोधेका छौँ, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल कस्तो रह्यो?
राष्ट्र ब्याङ्कको नेतृत्वबाट त्यति समयानुकूल भएर राष्ट्रलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउन सकेको पाइएन।
ड्रास्टिक त्यही आमूल परिवर्तनै भन्ने चाहिँ त्यस्तो केही पनि देखिएन।
मुलुकको अर्थलाई चाहिँ जुन उकास्न पर्ने जुन अवस्था थियो, जुन नीति आउनु पर्ने थियो, त्यो नीति आउन सकेन।
दुई नम्बरी धन्दा चाहिँ फस्टाइरहेको छ, तपाईँ हामीले प्रश्न देखेका छौँ। अब विकासको कुरा गर्ने हो भने विकास कस्तो भएको छ भन्दाखेरि कच्चा विकास भएको छ।
यिनी जति बेला आएदेखि नै विवादमा परेको अवस्था र पछिल्लो समय उनले आफूले जे तरिकाबाट जानु पर्थ्यो राष्ट्रको तपाईँको आर्थिक नीतिमा त्यो खालको गएको भेटिएको छैन।
नराम्रो पनि भन्नुपर्ने केही छैन, राम्रो भनेर अब त्यस्तै व्याख्या गर्नुपर्ने पनि केही छ जस्तो मलाई लागेन।
अर्थतन्त्र डामाडोल रह्यो र तपाईँको चाहिँ युवा स्वरोजगारको चाहिँ कुरा पनि आएन र युवाहरू वैदेशिन बाध्य हुँदै गए।
साना उद्योगहरूमा कल कारखानाहरू लगानी गर्नुपर्ने थियो, त्यति लगानी हुन सकिराखेको छैन।
अर्थतन्त्र जसरी चलायमान हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन।
बजारबाट तरलता, धेरै तरलता नेपाल राष्ट्र ब्याङ्कले लगेर थुपार्ने काम मात्रै गर्यो, त्यसलाई फेरि परिचालित हुनेमा उहाँको स्पष्ट धारणा आएन।
समग्रमा हेर्दाखेरि सन्तोषजनक चाहिँ हामीले पाएनौँ।
विश्व सङ्कटग्रस्त भइरहेको अवस्थामा पनि नेपाललाई एक तवरले आर्थिक सूचकमा सुरक्षित बनाउन उनको भूमिका सकारात्मक रहेकोले सफल भएको मैले चाहिँ मान्दछु।
उहाँको पालामा अर्थतन्त्र चुनौतीपूर्ण नै भएको थियो, किनभने कोरोना महामारी उहाँकै पालामा थियो र राष्ट्र ब्याङ्कलाई अघि बढाउन उहाँले गर्नुभएको पछिको काम कर्तव्य निष्ठावान नै छ।
ब्याङ्कहरूमा पुँजी जम्मा भइरहेको अवस्था छ भने त्यसको लगानी प्रवर्धन हुन सकिरहेको स्थिति छैन।
उहाँमाथि जुन आरोपहरू खतम गर्यो, गलत गर्यो, सबै कुरा बिगार्यो भनेर भनिए तापनि पछिल्लो समय आएर हेर्दाखेरि यो लगभग परिवेशलाई हेर्दाखेरि सकेसम्मको लयमा ल्याउन खोजेको चाहिँ देखिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्डियन प्रिमियर लिग आइपिएलमा अहिले लखनऊ सुपर जायन्ट्सले घरेलु मैदानमा मुम्बई इन्डियन्ससँग खेलिरहेको छ। इकाना क्रिकेट स्टेडियममा पाहुना टोली मुम्बईले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। नेपाल सुपर लिगमा एफसी चितवनले लगातार दोस्रो जित हासिल गरेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 1-0ले हराउँदै चितवन अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। बुटवल लुम्बिनीले भने तेस्रो खेलसम्म पनि जित हासिल गर्न सकेको छैन। चितवनका लागि 13औं मिनेटमा शिशिर लेखीको क्रसमा अन्जन विष्टले फितलो प्रहार गर्न पुगे। 16औं मिनेटमा टोरिक जेब्रिनको कर्नरमा अभिषेकको हेडर पनि पोस्टको दिशामा रहन सकेन। लगातार आक्रमणको प्रयास गरेको चितवनका नोधिर माफ्लोनोभको लङ रेन्जर पनि पोस्टको माथिबाट बाहिर गयो। 39औं मिनेटमा पाएको फ्री किक नोधिरले नै प्रहार गरेको भए पनि यसपटक उनको प्रहारमा बल गोलकिपर दीप कार्कीले सहजै बचाए। 41औं मिनेटमा कप्तान एरिक विष्टको फ्री किक बारमा लागेर फर्किएको थियो। एरिकले निकै सुन्दर र चलाखीपूर्ण प्रहार गरेको भए पनि उनी गोलमा असफल भए। पहिलो हाफको इन्जुरी समयमा गोलकिपर दीपले राम्रो बचाउ गर्दा चितवनको अट्याक असफल भएको थियो। दोस्रो हाफको 2 मिनेटमै मानसेरेले गोलकिपर दीपबाट बल खोसेर प्रहार गर्न ढिलो गर्दा उनी गोलको नजिक पुगेर पनि स्कोरमा असफल भए। खेलको इन्जुरी समयमा चितवनले डेडलक तोड्यो। टोरिक जेब्रिनले टिममेटलाई मिलाएको पास रिबाउन्ड भएपछि दोस्रो बारतर्फ गरेको प्रहार सिधै गोल भएको थियो। यससँगै चितवनले लगातार दोस्रो खेलमा जित हासिल गरेको हो। यो जितसँगै उसले 2 खेलबाट 6 अङ्क बनाएको छ। शहीद स्मारक बी डिभिजन लिगमा श्री टुसाल युवा क्लब र अन्नपूर्ण क्लब आरसिटीले 1-1 गोलको बराबरी खेलेका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टिमले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 12औं मिनेटमा टुसालका प्रदीप सुनार र सीएम कार्कीले एक्रोब्याटिक प्रहारमा गोल हुन सकेन। पोस्टको दायाँतर्फ अनमार्क रहेका राजु तामाङको प्रहार पहिलो बार नजिकैबाट बहिरियो। त्यसको अर्को मिनेटमा कमल विश्वकर्माको क्रसमा प्रदीपको हेडर पनि पोस्टको बाहिरिएपछि पहिलो हाफमा गोल हुन नसकेको हो। यता आरसिटीले पनि पाएको अवसर गुमाउन पुग्यो। दोस्रो हाफमा दुवै टिमले 1-1 गोल गरे। 49औं मिनेटमा सुदीप लामाले आरसिटीलाई अग्रता दिलाएका थिए। टुसालका पवन पाखरिनबाट बल खोसेर सुदीपले 3 डिफेन्डरलाई छक्क्याएर गोल गरेका हुन्। यससँगै खेलमा एक गोलले पछि परेको टुसालले 61औं मिनेटमा गोल फर्काउन सक्यो। प्रदीपको बल रिबाउन्ड भएपछि सोही बलमा देवराज तामाङले बराबरी गोल फर्काएका हुन्। त्यसपछि थप गोल हुन नसक्दा खेल बराबरीमा समाप्त भयो। आजको बराबरीसँगै टुसालले 6 अङ्क बनाएको छ भने आरसिटीको 4 अङ्क भएको छ। दुवैले समान 4-4 खेल खेलेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।